डुबेको अरे, रेडी भयो हो। मजा आइरहेको छ है हामीलाई, पस्नु चाहिँ पसिरहेको छ। पौडी खेल्नु चाहिँ यहाँ पनि लोकल कुखुरा चाहिँ हाम्रो ग्रुप हो। आज भने चाहिँ मौसम बिहान बिहानै है यस्तो भएर चाहिँ धुम्म लागेर है शीतल चाहिँ शीतल छ हो। अनि म चाहिँ आगो बालिदिँदैछु यहाँनिर है, पानीले भिज्यो भने चाहिँ बल्दैन नि त। पानी आउला जस्तो आउनु त आइरहेको थियो अलिअलि अलिअलि चाहिँ, तर त्यस्तो ठुलो चाहिँ होइन। यो बालिदिँदैछु म चाहिँ हो। हेलो एभ्रिवान, सेवाने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ लगभग 8:30 हुन लागिसकेको छ है। र बिहान चाहिँ मौसम एकदमै धुम्म थियो र अहिले चाहिँ खुल्ला भइरहेको छ है। र म चाहिँ जाँदैछु फिलहाल घाँसमा है। र आज चाहिँ हामी सबैजना फ्यामिलीहरू पिकनिक जाने सल्लाह भइरहेको छौँ है। पाला रेली पाला जानु भनेर है सबैजना भेट भएको छ। पर भाइको छोरा पनि सिक्किममै बस्छ नि त, अनि सिक्किममै गाडी कुदाउँछ, गाडी पनि लिएर आएछ। अनि साथमा चाहिँ मेरो सालो पनि आउने भएको छ उताबाट सिक्किमबाटै है। अनि सालो पनि घुम्नु जाने र अनि हामीसँग पिकनिक खेल्नु जाने अरे। अनि बिहानै ऊ पनि हिँडिसकेको छ उताबाट है, ड्युटीबाट, र आउँछ अरे। अनि ड्युटी चाहिँ रम्फूमा गर्छ नि त, रम्फूमा चाहिँ एकदमै गरम छ अरे अहिले, अनि यता आउँछु भनेर भन्दै थियो है। त्यहाँदेखि ऊ पनि जाने अरे हामीसँगै पिकनिक खेल्नु है। र आज चाहिँ सबैजना फ्यामिलीहरू पिकनिक खेल्नु जाने है। एक वर्ष चाहिँ हामीले अब त्यस्तो उयो गर्नु पनि भएन, त्यसले गर्दाखेरि चाहिँ अन्त हामी चाहिँ आज पिकनिक खेल्न जाने है। र आज दिनभरिको भ्लगिङमा है बन्दै गर्नुहोस् होला, रमाइलो नै हुनेछ है। बेलुका अलिकति पानी आएर भए पनि अलिकति हरियाली चाहिँ देख्यो भनौँ न। आम्मामा, नभए त सुकौरै लागिरहेको थियो नि त। यो टमाटरहरू पनि त सबै सुकिसकेको थियो यिनीहरू। अब चाहिँ अलिकति हरियो हरियो देख्दैछ हो। र अब चाहिँ आज चाहिँ अम्लिसोकै घाँस काट्ने है। घाँस काटेर चाहिँ त्यहाँदेखि चाहिँ अब घाँसपात चाहिँ पुऱ्याउनै पर्छ हाम्रो त त्यही हो, फुत्तै हिँडेर जानु पनि पाउँदैन नि त हामी चाहिँ। पहिला चाहिँ घाँसपात चाहिँ एकदमै काटेर है रेडी गरेर पुऱ्याएर मात्रै चाहिँ हिँड्नु पाइन्छ नि त यताउता। र घाँस काट्नु जाँदैछु म चाहिँ है बारीमा। अहिले चाहिँ ब्याकग्राउन्डमा मुला बारी हेरिहाल्नुहोस्, दामी छ हो मुला पनि। मचान लाउनु पर्ने अरूभन्दा पनि यहाँनिर अम्लिसो चाहिँ यहीँ काटिदिन्छु। यहाँ छ अलिक, तल पनि छ अलिक, ल्याउनुपर्छ। आज चाहिँ दिन धुम्मै छ है पुरै। भाइ आएको छैन बाबा? राजेश आइपुगेको छैन? कहाँ आइपुगेछ? बाबा पनि जाने अरे, विचार गर्दैछु भन्ला जस्तो।
हाम्रो आप्पा फेरि यो हालत छ मेरो चाहिँ भारी बोकाइ हो।
यो सबै उयो गऱ्यो।
अब चाहिँ लागेको हामी।
ल आज भने चाहिँ हामी है सबै परिवार चाहिँ आज एकछिन पिकनिक खेल्नु जाने अरे। पिकनिक खेल्नु गएको है। रन्जुको भाइ पनि आएको छ, सालो केटो पनि आज जोसेर रम्फूदेखि आइपुगिसकेको छ, ऊ पनि जाने अरे। ल हामी चाहिँ निक्लेको है। आया घोडा त के भयो मेरो त, घोडा दुखेर फर्स्टमै, तर नगरी।
ब्याग छैन क्या अन्त कसरी बस्छ?
ए लु हाम्रो परिवार सबैजना भाइ पनि हो। अब चाहिँ निक्लिँदैछौँ हामी।
गाडी आउँदैछ।
हामी चाहिँ अब निक्लिन आँटेको हो। त्यहाँ पैसा हालिदिन्छु कि तँलाई, त्यहाँ भन्नु ल। 2 केजी ले हो, पोलेर खाने खालको ल। लु अब चाहिँ हामी निक्लेको। ल हामी भने चाहिँ रेली आइपुग्यौँ है। सालो भेना चाहिँ अरू चाहिँ पछाडि छ है, आउँदैछ दुईजना सालो भेना चाहिँ हामी स्कुटीमा आएको नि त। अनि दुईजना चाहिँ हामी आइपुग्यौँ रेलीमा है, के अरे पालामा। र अहिले भने चाहिँ पालामा चाहिँ कतिको मान्छे छ भन्दाखेरि चाहिँ हेर्नुहोस् न, स्विमिङ गर्नेहरू तल तल आम्मामा भिरै लागिरहेछ यहाँ, स्विमिङ खेलिरहेछ है। मजाले हेर्नु त एकदमै है। यस्तो छ नजारा अहिलेको चाहिँ है। यहाँनिर हेरिहाल्नुहोस्, स्विमिङ हुँदैछ यहाँनिर डरलाग्दो तल। उता पनि भिरै छ है पौडी खेल्नेहरूको है। माथि माथिसम्म भिरै छ पौडी खेल्नेहरू। पौडी खेल्ने जग्गा छैन रहेछ गएर यसो दुकान पनि पो दामी देख्छ। माथि माथि हेर्नु चाहिँ गएर अहिले पानीको हल्ला चाहिँ पुलमा, पाला पुलमा त्यस्तो छ। ल आज चाहिँ हामी सबै फ्यामिली छौँ है। सबै आइपुगेको छैन, अहिले आइपुगेपछि चाहिँ म सबै देखाउने छु हो। लु हामी चाहिँ आइपुग्यौँ है पाला हाम्रो सबै टिम यता छौँ हो। ब्रिज यस्तो छ है। यहाँदेखि मुनि चाहिँ हाम्रो यहाँ हाम्रो दिदी पुनम दिदी हाम्रो
अहिले नगर यहाँ।
कहाँ पौडी खेल्न आएको रे? के गर्न आएको रे? तिमीहरू के गर्न आएको?
हामी रमिता हेर्नु।
रमिताहरू मात्रै पौडी नखेल्ने? ए हो र।
डर लाग्छ।
यी पौडी खेल्नेको भिड यहाँनिर हेर न। ल हाम्रो एक ग्रुपी सबै जाँदैछु। यो चाहिँ हाम्रो ग्रुप हो। यहाँनिर सालो केटो हो, भाइ बुहारी बडी नानीहरू, यहाँ पनि बुहारी हो। ल हामी निक्लिँदैछौँ। आज चाहिँ हाम्रो यी सबै फ्यामिलीको इन्जोयमेन्ट हुँदैछ, एकदमै दामी।
आज चाहिँ फ्यामिली सबै है, हाम्रो खालिङ फ्यामिली चाहिँ सबै।
सबैले एकैजना मात्रै छुट्यो, नारायण मात्रै छुट्यो, अरू सबै छ।
के गरेको थियो?
ल हामी चाहिँ सबै आज चाहिँ है यहाँनिर इन्जोयमेन्टको लागि आइरहेछौँ हो। एकदम पिकनिक पनि है हाम्रो। अन्त यहाँनिर कतिलाई आउनु मन पनि इच्छा अरे हो, इच्छा पनि पुरा भयो। बाबा नै आउनु भएको छ यहाँनिर आज चाहिँ। गरम बाबा गरम भयो? भएको छैन अरे गरम चाहिँ, शीतलै छ। अझ घाम लाग्यो भने पुरा गरम हुन्छ। बाबा नै आउनु भएको छ आज चाहिँ पिकनिक खेल्नुको लागि। मन लाग्यो अरे बाबालाई पनि आउनु है। अनि बाबालाई पनि लिएरै आएको आज चाहिँ। र आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि चाहिँ यहाँनिर पाला खोला, अघि नै तपाईँहरूलाई भनिगएँ मैले है, पाला खोला हामी चाहिँ पिकनिक खेल्न आएको। सबै फ्यामिली, ऊ नानीहरू चाहिँ यहाँनिर, यता एकजना नानी यहाँ छ, छोरी त्यहाँ छ, मेरो छोरा तल छ, यो चाहिँ भाइको छोरा हो। यहाँनिर ऊ सालो केटा पनि आइपुगेको छ आज। त्यसरी हाम्रो आज इन्जोयमेन्ट एकदमै दामी हुँदैछ हो।
मेरो पछि पछि हिँड्न, म कहाँ आउनु जान्छु।
झालमुरी बनाएको
हजुर, झालमुरी बनाएको।
बनिँदैछ यहाँ चाहिँ सेकुवाको लागि। अब यहाँ चाहिँ हाम्रो
बाउ
पर्क मेरिनेट हुँदैछ। यो चाहिँ हाम्रो के गर्ने भन्दाखेरि चाहिँ सेकुवा बनाउने चाहिँ हो। सेकुवाको लागि चाहिँ दामी छ। अलिक उयो बाक्लो भएन सेकुवाको लागि, पत्ला बनाएको राम्रो हुन्छ नि र।
के ठिकै छ,
पत्ला अलिक काटौँ न,
किन काट्नु
भयो त हुन्छ ल त्यतिको। अलिक उयो फुलफुललाई चाहिँ उयो गर्नु, बाक्लो भएछ अलिक पत्ला भयो, पत्ला बेसी नै। त्यस्तोलाई यस्तो गर्ने, यस्तो काट्न ए भएन हौ तेरो कटाइ।
यस्तो होइन र? एकछिन त्यो चप्ली दिनु त। लसुन त ल्याएको छु, अदुवा चाहिँ छ कि छैन?
पाएन नि।
मेरिनेट मसला भएको दामी हुन्छ नि है।
आएको त तिमीहरूको दाउरा कम उयो भएको है। लसुन उयो नि प्याक गर्नु नि।
अदुवा छैन है यसमा हाल्नु।
नानीहरू चाहिँ त्यहाँ पौडी खेलिरहेको छ तल। यो चाहिँ उसको चिकन सेकुवा हुँदैछ है।
चिकन
यो चाहिँ चिकन सेकुवा, पर्क भएको छैन, सेकुवा पाक्दैछ।
अब पाक्दैछ है, अब सुरु भयो।
लु है सेकुवा, यी पर्क सेकुवा है, यो चाहिँ पाक्दैछ। अब चाहिँ लु सुरु भयो यहाँ हाम्रो हो, पर्क सेकुवा बनिँदैछ है। हाम्रो पर्क खाने चाहिँ बेसी छैनौँ, ए होइन पर्क खाने बेसी, उयो खाने बेसी कम्ती छ है। हेर्नुहोस् है, पर्कको चाहिँ एकदम यसरी बोसो बिल्यो भने चाहिँ यसरी उयो हुन्छ नि त, आगो गटङ बोल्छ, त्यही कारण कोइलामा मात्रै दामी हुन्थ्यो। यहाँ सेकुवा पकाउने चाहिँ अब चेन्ज भयो प्लान है। अघि चाहिँ यसमा पकाउँदै थियो हामीले, यति त उयो पनि भइसक्यो थियो, तर बेसी नै बोसो बिल्यो। र अब चाहिँ ढुङ्गा तताएर ढुङ्गामा हो, ढुङ्गामा चाहिँ दामी हुन्छ नि त, बोसो पनि बिग्रिँदैन। अन्त यसरी अब चाहिँ ढुङ्गामा अब हेरिहाल्नुहोस् हो, एकदम इन्जोय चल्दैछ हाम्रो है। यहाँनिर चेन्ज भइरहेछ प्लानिङ, यहाँनिर उयो गर्दैछ हो। अब यो निकालेर ढुङ्गामा सेकाउनुपर्छ हो। ओ यहाँ चाहिँ पौडी खेल्दैछ भक्का बसी। पाक्यो फर्स्टको त पाक्यो।
निकाल्नु न तिमी।
ल यो चाहिँ पाक्यो, अब रेडी भयो यो चाहिँ हो। सब पौडी खेल्नु पसिरहेको छ हामी चाहिँ। मजा आइरहेको छ है हामीलाई चाहिँ पिकनिक खेल्नु। अहिले फिलहाल चाहिँ घाम लाग्यो है मजाले हो। र नानीहरू पनि यहाँ खेलिरहेको छ सबैजना। र यता चाहिँ यस्तो छ भ्यूहरू है, यहाँ सेकुवाहरू पाक्दैछ हाम्रो हो, खाना पनि पाक्दैछ। बाबा त्यहाँ बसिरहनु भएको छ यहाँनिर अल्छी लाग्यो होला बाबालाई चाहिँ। अनि अब चाहिँ फेरि के अरे पौडी खेल्नु पस्छु भनेको म चाहिँ हो। नानीहरू यतातिर पसिरहेको छ कोही हो कोही यता, यस्तो छ यहाँको रमझम चाहिँ अहिले। ल अब चाहिँ हाम्रो खाना खाने बेला भएको है, अब चाहिँ खाना खाने। ल रेडी, खाना पस्क्यौँ अब त। ल खाऊ। ए पाएको छैन, यो पाक्यो होइन, यो हामी खाएर जाउँछौँ। अन्त चिकन पाक्दैछ है, चिकन हो। यहाँ चाहिँ उयो पर्क हो, यो चाहिँ रेडी भएको है, रेडी भएको अरे।
रेडी।
ल ल हामी चाहिँ भिजेर पुरा जाडो भइरहेछ, पानीमा भिजेर हो पौडी खेलेर।
म त के
ए रन्जु चाहिँ उयो तल पौडी खेल्न त्यही भएर आम्मो मजा आइरहेछ र यसलाई चाहिँ खेल्नु हो, दामी। डर लाग्यो, डर लाग्यो खेल्नु? अब
मलाई त डर त लागेको छैन कि, तर अब खेल्ने चाहिँ कुनै एक्सपिरियन्सै छैन क्या।
बानी छैन। अभिजितले चाहिँ खेल्दो रहेछ नि त, पुरा खेल्दैस् त अभिजित, खेल्थिस् त पुरा। मलाई त डर लाग्यो, कस्तो खेल्दो रहेछ अन्त यता हुन्छ। मलाई चाहिँ पुरा डर लाग्यो यहाँनिर। कोही पानी यस्तो गहिरो त होइन पानी चाहिँ, तर पनि मलाई चाहिँ म फर्स्ट टाइम पानीमा पसेको कि, स्विमिङ चाहिँ कहिल्यै खेलेको छुइनँ नि त, पुरा डर लाग्यो मलाई चाहिँ एकदमै। पस्नु चाहिँ पसिरहेको छु पानीमा चाहिँ हो, तर डर चाहिँ पुरा लागिरहेको छ स्विमिङ खेल्नु चाहिँ।
नदीहरूमा तिमी
ल अब चाहिँ खाना खाने, ल खाना पस्नु त अब भट्टाभट। लु त खाना खाएर जानुपर्छ अब। लु खाना खानु अब भट्टाभट। लु मैले चाहिँ खाना पनि पस्केँ, हामी चाहिँ पर्क पस्नु है, कोही खाँदैछ यहाँ बसेर हो। राजेश खाना थाप्नु जाउँ न, ए यहाँ खाना बाँड्दैछ। आजको चाहिँ यस्तो छ अब। ल म चाहिँ खानु पनि थालेँ है, खाना चाहिँ भोक पनि लाग्यो आज, खाना खाए पनि ढिलो भयो नि त।
मासु लैजाऊ है घरमा।
ल अब भने चाहिँ सबैजनाले खानाहरू पनि खाइसक्यो, यहाँ दुईजना मात्रै छ, तिनजना मात्रै छ यहाँ खाना खाने है। र हामी चाहिँ खाइसक्यौँ अब चाहिँ सबैजनाले, बाबाहरूले पनि खानु भइसक्यो अघि नै है, र मैले पनि खाइसकेँ। अब चाहिँ खाना पनि हो मगाए पनि, अब चाहिँ लाग्नुपर्छ। ल हामी चाहिँ खाना पनि खाइसक्यौँ है। अनि कोही चाहिँ माथि गएर एकछिन पौडी खेल्ने अरे है, म चाहिँ खेल्दिनँ, म खेल्नु पनि त्यति जान्दिनँ पनि, पसे पनि म डुबेर चिसो न चिसो भइरहेछ अझै पनि है। अब चाहिँ म चाहिँ लुगा फेर्ने, सबैजना लुगा पनि फेर्दैछ। अनि कोही चाहिँ माथि गएको छ, माथि।
हामी डुब्नु नजान्नेहरू चाहिँ सबै यहाँ छौँ,
हामी खेल्नु नजान्नेहरू चाहिँ यहाँ अब बसिरहेको छौँ, खेल्नु जान्नेहरू उँभो गएको छ।
डुब्नु नजान्नेहरू चाहिँ सबै यहाँ।
अब त्यहाँदेखि चाहिँ हामी फर्किने अब चाहिँ हो,
खेल्नु नजाने चाहिँ यहाँ छौँ,
खेल्नु नजान्नेहरू हामी चाहिँ।
लाटाहरू क्या ओक्तेहरू।
डुबेको अरे हेरिहाल्नुहोस् न, छोरी पनि खेलिरहेको छ, आमा छोरी खेलिरहेको छ चाहिँ। ल यिनीहरू चाहिँ पौडी, म चाहिँ खेल्न सकिनँ है, म चाहिँ निक्लेँ हो। यिनीहरू चाहिँ खेलिरहेको छ अझै पनि यहाँनिर हेर्नु, रमाइलो गरिरहेको छ यिनीहरू पौडी खेल्नु। त्यति ठुलो चाहिँ होइन, तर खेल्न नजान्नेलाई त साह्रो पर्दो रहेछ, हामी त जान्दैनौँ खेल्नु हो। यिनीहरू चाहिँ पसिरहेको छ। हो त्यसरी खेल न अन्त, लु त। रन्छु पौडी खेलेको अरे।
10 मिनट मात्रै।
लु त छिटो
ए लुगा खोइ
खेल न लु। पौडी खेलेको अरे अब।
भयो अब जो भयो होइन, अब दुईजना चाहिँ दामी खेल्दैछ नि यहाँनिर। ल यस्तो छ मौसम यहाँनिर अहिलेको हेऱ्यौँ। पौडी खेलेको खोइ अन्त पौडी खेलेको लु न छिटो न।
स्टॉक मार्केट में आने वाला हर एक फॉल एक इन्वेस्ट। इस समय अपना
छिटो लु। ल अब भने चाहिँ हामी निक्लेको रेली ए के अरे पालाबाट पनि है। यो चाहिँ हल्लिने ब्रिज छ बाँसको सानोबाटै है। निक्लेको अब चाहिँ हामी चाहिँ अब घर पुग्दा चाहिँ रात पर्छ टक्कै हामी हो। हामी चाहिँ निक्ल्यौँ है अब चाहिँ पालाबाट पनि है। पाला पुल चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। यहाँनिर यहाँ मुनि चाहिँ खोला छ हो। कोही अगाडि कोही पछाडि सबैजना निक्लिँदैछौँ अब चाहिँ हो। गीत बजिरहेछ मजाले है यहाँनिर चाहिँ। पौडी खेल्नु चाहिँ यहाँ पनि भिडै रहेछ है। हामी चाहिँ सबै निक्लिसक्यौँ, एक दुईजना नानीहरू चाहिँ पर रहिरहेछ है निक्लिने। यस्तो छ पाला पुल। लोकल कुखुरा चाहिँ यति छैन यहाँ चाहिँ, हेरिहाल्नुहोस्। चल्लादेखि लिएर ठुलो ठुलो भालेहरू कत्रो कत्रो चाहिँ रहेछ है। हामी भने चाहिँ रात परेर आइपुग्यौँ है घरमा चाहिँ। रात पऱ्यो, सबैजना परिवारै गएको थियौँ हो। ल ल भाइ